बजारका र्याकहरूमा सजिएका प्याकेट बन्द खानेकुरा देख्दा लोभलाग्दो देखिए पनि तिनको शुद्धतामा सधैँ प्रश्न चिन्ह खडा हुन्छ। मिसावट र विषादीको बिगबिगी भइरहेको वर्तमान समयमा भैरहवाका उपभोक्ताका लागि भने एउटा यस्तो गन्तव्य बनेको छ जहाँ गाउँघरको मौलिक स्वाद र स्वास्थ्य दुवै सँगै पाइन्छ। त्यो गन्तव्य हो सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 बीपी पथमा रहेको द किसान घर। करिब 8 वर्ष अघि सन्देश चापागाई र मधु भट्टराईले एउटा सपना देखे, किसानको पसिनालाई बजार दिने र उपभोक्तालाई शुद्धता दिने। 8 लाख रुपियाँको सानो लगानीबाट सुरु भएको यो अभियान आज भैरहवावासीका लागि अर्ग्यानिक खानपानको पर्यायवाची बनेको छ। आफ्नो उद्देश्य प्रष्ट पार्दै सञ्चालक मधु भट्टराई भन्छन्, हामीले नाफा कमाउने उद्देश्यले मात्र यो काम सुरु गरेका होइनौँ। हाम्रो मुख्य ध्येय भनेकै भान्सामा प्रयोग हुने दैनिक उपभोग्य वस्तुहरूमा शुद्धता कायम गर्नु र उपभोक्तालाई अर्ग्यानिक स्वादसँग परिचित गराउनु हो।
मैले पहिला प्रोजेक्टमै जागिर गरेँ, कृषि सम्बन्धी नै प्रोजेक्टलाई चलाएको भएर पनि मैले अर्ग्यानिक खानुपर्छ, यो यति विषादी हुँदो रहेछ तरकारी खेती अथवा धानहरूमा हामीले हेर्दाखेरि बगर खेती नै गरायौँ। त्यति बेला धेरै विषादी प्रयोग गर्ने, हामीले किसानलाई विषादी प्रयोग नगर्नु भन्दा पनि नमान्ने उहाँहरूले। अनि मलाई खानेकुरामा चाहिँ एकदमै कन्सेप्ट यो आयो कि अर्ग्यानिक सामानहरू राख्यो भने चाहिँ बजारले नै स्वास्थ्य खानेकुराहरू खान पाउँछ, अनि म आफूलाई पनि धेरै राम्रो हुन्छ। त्यही सम्बन्धी नै भएको हिसाबले पनि मलाई एकदमै धेरै त्यसैमा चासो भयो। अनि म ठाउँ ठाउँ गएँ, गाउँबाट यताउता भिजिट गरेर सामानहरू ल्याउन लाएँ।
द किसान घरले केवल व्यापार मात्र गरिरहेको छैन, यसले नेपालका दुर्गम जिल्लाहरूलाई सिधै बजारसँग जोडेको छ। हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ जस्ता हिमाली भेगदेखि सल्यान, प्युठान र सुदूरपश्चिमका डोटी र दार्चुलासम्मका रैथाने उत्पादनहरू यहाँ बिक्री गरिन्छ। यहाँ जुम्ली सिमीको दाल, शुद्ध दानेदार घिउ, मुगुको कोदोको पिठो, स्थानीय मासको दाल र अन्य गेडागुडीहरू उपलब्ध छन्। सञ्चालक सन्देश चापागाई भन्छन्, देशका कुना काप्चामा रहेका किसानहरूले उत्पादन गरेका सामग्रीले उचित बजार नपाउँदा उनीहरूमा नैराश्यता थियो। हामीले सिधै किसानको खेतबारीबाट उत्पादन ल्याएका छौँ।
दोकान खोल्ने हामी सल्लाह गरियो दुईजना, एउटा केही पसल केही गरौँ। अब हामी दुइटै एउटा जागिरको पृष्ठभूमिमा थियौँ, जागिरभन्दा पनि अब केही आफ्नो गर्नु पऱ्यो भन्ने हिसाबले सोच भयो, केही गरौँ न त भन्ने भयो, के गर्ने भन्ने भयो। अनि सोच्यौँ यो खालको चाहिँ सामानहरू जस्तो किसानहरूको सामानहरू गाउँतिरको लिएर आएर बेच्न सकियो भने यहाँ राम्रो हुन्छ भन्ने सोचाइ भयो। र अब नाम चाहिँ किसान घरै राखौँ, किसानको घरमा पाइने सामग्रीहरू यहाँ पाउने हिसाबले चाहिँ यसो भएको हिसाबले चाहिँ हामीले किसान घरै राखौँ नाम भन्ने हिसाबले हामीले यो नाम राखियो। त्यो हिसाबले हामीले किसानको घरमा पाउने दाल, गेडागुडी अनिदेखि लिएर दुध, दही, घिउ, पनिर, अचारहरू, यी सामानहरू हामीले राखेर आटो पिठो राखेर चाहिँ हामीले दोकान सुरु गऱ्यौँ। र अहिले 8 वर्ष पनि यो माघ 3 गतेदेखि 8 वर्ष पनि सुरु भइसक्यो भयो। हामीले 8 वर्ष, 7 वर्ष पुरा भएर 8 वर्ष पनि हामीले लगाइरहेको रनिङ छ, ठिक छ, राम्रो छ। हाम्रो अहिले जुम्लाबाट मेन मुख्यतः कर्णालीको सामानहरू अहिले हामीसित धेरै छ र आटो छ कर्णालीको, कर्णालीको माथि चामल छ, अनि जुम्ली सिमीको दालहरू छ, अनि त्यसपछि अब यो बाघो लगायत अरू सामानहरू कर्णालीतिरबाट धेरै आउँछ। अनि त्यसपछि अब अन्य गेडागुडीहरू यता पूर्वतिरबाट पनि आउँछ। धेरै सबै ठाउँबाट, धेरै ठाउँबाट सामानहरू चाहिँ उपलब्धहरू हुन्छन् यहाँ। र सामान के हो भन्ने कुरो मान्छेलाई बुझ्नु अलिकति केही समय लाग्यो र अहिले ठिक छ, राम्रो छ, हामी एकदम खुसी छौँ।
अर्ग्यानिक उत्पादनको खोजीमा रहेका स्वास्थ्यप्रति सचेत नागरिकहरूका लागि द किसान घर एउटा भरपर्दो थलो बनेको छ। यहाँको नियमित ग्राहक एवं सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 निवासी ईश्वरी गैरे आफ्नो अनुभव सुनाउँदै भन्छन्, बजारमा पाइने धेरैजसो खानेकुरामा मिसावटको डर हुन्छ, तर द किसान घरमा पाइने सामानमा गाउँकै शुद्धता र स्वाद पाइन्छ।
अब दुध दही लाँदा पनि अन्तर लैन, घिउ चाहियो भने यहीँ लैन्छ, यहीँ राम्रो अलिक नराम्रो आयो कोही बेला अनि कम्प्लेन पनि गरिन्छ होइन, यसमा यसो भयो भने पनि भनिन्छ अनि लैन्छ। यहाँहरूले पनि माइन्ड गर्नु भएको छैन, ठिकै छ कि।
सब चिज यहाँ भएको जति सबै आफूलाई आवश्यकता परेको लैन्छ।
सन्देश र मधुको यो संयुक्त प्रयासले स्थानीय स्तरमा उद्यमशीलता मात्र बढाएको छैन, लोप हुन लागेका हाम्रा रैथाने बालीहरूको संरक्षणमा समेत ठूलो टेवा पुर्याएको छ।